परमेश्वरलाई धेरै धन्यवाद अनि परमप्रभुलाई सबै कुराबाट महिमा भएको होस्। जय मसीह। अलि अगाडितिर छौँ। मैले गएको दिनदेखि जब पवित्र आत्माको बारेमा तपाईँहरूसँग बोलिराखेको छु अनि आज पनि म पवित्र आत्माको बारेमा केही कुराहरू म राख्न चाहन्छु। अति नै आवश्यकता मण्डलीको लागि परमेश्वरको वचन हामीलाई चाहिएको छ अनि परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसको साथसाथमै मण्डलीलाई आवश्यकता कुरा भनेको पवित्र आत्माको कुरा पनि हो। कतिपल्ट हाम्रो चाहिँ के हुन्छ भने परमेश्वरको वचन मसँग छ, मलाई वचन जानेको छु, मसँग धेरै भण्डार गरेको छु परमेश्वरको वचन, तर हामीले पवित्र आत्माको चाहिँ चासो गरिराखेको हुँदैनौँ, पवित्र आत्मालाई खोजिराखेको हुँदैन, इन्ट्रेस्ट हुँदैन हामीलाई। त्यो चाहिँ अति आवश्यकता कुरा हो मण्डलीको लागि। पवित्र आत्मा अति नै आवश्यकता कुरा हो। परमेश्वरले यो समयमा पवित्र आत्मा पठाइकन तपाईँ र मलाई ख्रीष्टको प्रतिनिधित्व गरिकन स्वर्गको राज्य जस्तो छ नि त्यस्तै यस पृथ्वीमा घोषणा गर्नको लागि सहायता गर्ने चाहिँ उहाँ हो। परमेश्वरको वचन छ, साथमा पवित्र आत्मा तपाईँ र मेरो लागि अति आवश्यकता छ। जब पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, पवित्र आत्मालाई हामीलाई सहायता गर्न दिँदैनौँ भने हाम्रो जीवनमा पहिलो त आफ्नो जीवनमा केही काम पनि हुँदैन, त्यसपछि तपाईँ मण्डलीमा आउनुहुन्छ अनि तपाईँबाट न कसैबाट केही काम हुन्छ, केही पनि हुँदैन। जस्तो आउनुभएको छ तपाईँ त्यस्तै जानुहुन्छ। जस्तो आयो 10 वर्ष भयो 20 वर्ष भयो तपाईँमा केही पनि फरक पर्दैन। तपाईँलाई छुँदै गर्दाखेरि तपाईँसँग छुने व्यक्तिले पनि केही पनि फरक पाउँदैन। मेरो प्रिय, प्रेरितको पुस्तकमा जब हामी हेर्छौँ भने जब त्यही व्यक्तिहरूको जीवन हामीलाई थाहा छ, उनीहरूले को जीवन छुँदै गर्दाखेरि उनीहरू जब हिँड्दै गर्दा छाया पर्दै गर्दा पनि उनीहरूको जीवनबाट कसरी काम भएको थियो, जब पवित्र आत्माको अभिषेक थियो, पवित्र आत्माको शक्ति उहाँहरूमाथि आउनुभएको थियो, पवित्र आत्माले चाहिँ उनीहरूको जीवनमा त्यो काम गरेको कारणले गर्दा अरूहरूको जीवनमा पनि काम भएको थियो। आज त्यो चाहनुहुन्छ भने तपाईँले तृष्णा गर्नु पर्यो, पवित्र आत्माको तृष्णा गर्न। मण्डली आज अगुवाले चाहना गर्नु पर्यो। 22 वर्ष भयो हाम्रो मण्डली, यो मण्डलीमा त्यो काम हुनको लागि मण्डलीले चाहना, मण्डली को हो? यो चार दिवार होइन, तपाईँ हो मण्डली, म हो मण्डली। मैले चाहना गर्नुपर्छ, तपाईँले चाहना गर्नुपर्छ। जब यो चाहना हुन्छ परमेश्वरले इच्छा गर्नेलाई, लुकाको पुस्तक 11 अध्यायको 13 पदमा परमेश्वरको वचनले भन्छ, संसारमा हुनुहुने पापी पिताले, दुष्ट पिताले त मागेको कुरा दिनुहुन्छ भने स्वर्गमा हुनुहुने पिताले झन् कति बढ्ता गरेर दिनुहुन्छ। के हो? पवित्र आत्मा। चाहना गर्नुभएको छ, खोज्नु भएको छ। आज हामीले के खोजिराखेका छौँ? हामीले आउने र जाने मात्र, यो अति महत्त्वपूर्ण छ। अनि पवित्र आत्माले मात्र तपाईँलाई सहायता गर्न। सुन्दै हुनुहुन्छ? हल्ला नगर्नुहोस्, सुन्नुहोस् ध्यानसँग, ध्यानसँग सुन्नुहोस्। तपाईँको खाँचोको लागि हो। कतिजना आज तपाईँ समस्यामा हुनुहुन्छ। हामी हिजो सङ्गति गर्दै थियौँ, हामी युसुफको बारेमा वचन बोलिरहेको, उत्पत्तिको पुस्तकमा हामी सिकिराखेका छौँ। हामी धेरै प्रार्थना गर्यौँ, प्रभुले हामीलाई धेरै कुरा देखाउनु भयो। कतिजनाले हिजो राति हामी प्रार्थना गर्दा गर्दै छुटकारा पाउनुभयो सङ्गतिमा। पवित्र आत्माले मात्र, हामी कहाँ छौँ, उनीहरू कहाँ छ, हामी हात राख्नै परेन, उनीहरूले विश्वासमा प्रार्थना गरे प्रिय, अनि पवित्र आत्माले काम गर्नुहुन्छ। जब एक्लै हुनुहुन्छ पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ, जब दुईजना हुन्छ तपाईँसँग हुनुहुन्छ पवित्र आत्मा। मत्तीको पुस्तकले त्यही भन्छ, जहाँ दुई कि तिन मेरो नाममा भेला हुन्छ तिमीहरूको बिचमा म उपस्थित हुनेछु भन्नुभयो। उपस्थित हुँदै गर्दा चाहिँ सँग, हामीसँग हुनुहुन्छ। जब हामी एक्लै हुन्छ चाहिँ हामी भित्र परमेश्वर हुनुहुन्छ पवित्र आत्मा। अनि जब हामी यसरी भेला भएर तृष्णा गरेर आउँछ नि, हामीलाई उहाँले जहिले पनि सहायता गर्नुहुन्छ। यूहन्नाको पुस्तक 14 अध्यायको 16 देखि 17 पदसम्म जब हामी हेर्छौँ भने पवित्र आत्मा, आजको विषय छ पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। के चाहिएको छ तपाईँलाई सहायता? तपाईँलाई चाहिएको छ सहायता?
चाहिएको छ।
बोल्नुहोस् अलि, चाहिएको छ भने भन्नु। जति खोज्नुहुन्छ त्यति नै पाउनुहुन्छ, जतिमा आशा राख्नुहुन्छ त्यही पाउनु हो। तपाईँले कत्रो आशा लिएर आउनुभएको छ आज मण्डली आउँदै गर्दाखेरि? मण्डलीमा आउँदै गर्दा के आशा लिएर आउनुहुन्छ, के सोचेर आउनुभएको छ? थोडा जाने बेला कडाइ बोल्यो भन्नुहुन्छ होला। प्रभुले जे कुरा भन्न लाउनुहुन्छ हामी त्यही नै बोल्ने हो, त्यही नै बोल्ने हो। तब पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ नि, तपाईँले सोचेको भन्दा नि तपाईँ छुट्टै व्यक्ति बन्नुहुन्छ। तपाईँलाई मानिसले देखेको भन्दा तपाईँ भिन्दै हुनुहुन्छ, भिन्दै हुनुहुन्छ। परमेश्वरको आत्माको सहायता तपाईँलाई चाहिएको छ, मलाई चाहिएको छ। पवित्र बाइबलबाट मैले कति खण्डहरू टिबिएस बाइबलबाट, सरल बाइबलबाट, हाम्रो जुन हामीले पढिराखेका छौँ त्यो बाइबलबाट मैले लिएर आएको छु, तपाईँहरूलाई म पढेर सुनाउने छु पनि। विषय चाहिँ पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। यहाँ पवित्र बाइबलमा यसरी लेखेको छ 14 देखि 17 मा, म मेरो पितालाई माग्नेछु र उहाँले तिमीहरूलाई अर्को सहायक दिनुहुनेछ। उहाँ तिमीहरूसँग सधैँ रहने सहायक दिनुहुनेछ। तपाईसँग सधैँ रहनुहुने सहायक, सहायता गर्ने सहायक चाहिँ दिनुहुनेछ। कसले? पिताले। प्रभु यीशु ख्रीष्टले बिन्ती गरिराख्नु भएको छ तपाईँको लागि, मेरो लागि। बाइबलले त्यही भन्छ, म बिन्ती गर्नेछु, माग्नेछु म पितालाई। कसको लागि? तिमीहरूको लागि। तिमी को हो? तपाईँ हो। तिमी को हो? म हुँ। हाम्रो लागि उहाँले माग्दै हुनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, उहाँ चाहिँ एक दिनको लागि होइन, एक दिनको लागि होइन, सधैँको लागि, सधैँ रहने सहायकलाई के गर्ने हुनुहुन्छ? दिनुहुनेछ। मेरा प्रिय, त्यो चाहिँ पवित्र आत्माको बारेमा भन्छ। 17ले भन्छ, सहायक सत्यको आत्मा हो। सहायक चाहिँ को हो? सत्यको आत्मा हो। संसारले उहाँलाई देख्दैन न र बुझ्दैन, तर तिमीहरू उहाँलाई जान्दछौ। उहाँ तिमीहरूसँग बाँच्नुहुन्छ र उहाँ तिमीहरू भित्र नै हुनुहुनेछ। आमेन। उहाँ तिमीहरू भित्र बाँच्नुहुन्छ। तपाईँ मन्दिर हो परमेश्वरको, तपाईँ भित्र परमेश्वरको आत्मा बस्नुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। उहाँलाई बाँच्न दिनुभएको छ, मर्न दिनुभएको छ। उहाँलाई के खुवाउनु भएको छ? तपाईँले के खुवाउनु भएको छ? के बाँच्नु भएको छ उहाँभित्र? तपाईँभित्र? प्रश्न मेरा प्रिय, बाँच्नु भएको छ? उपवास राखेर आएका छौँ हामी। मण्डलीमा धेरै विषयहरू छ, मण्डलीमा धेरै कुराहरू छ, हुनुपर्छ काम मण्डलीमा। हामी प्रार्थना, उपवास हाम्रै खाँचो मात्र लिएर आएका छौँ कि हामी मण्डलीको लागि पनि, अरूहरूको लागि पनि। अहिले कमसेकम यहाँ धेरै नेपालीहरू आइराखेका छन्, उनीहरू चर्चमा आउन सक्नु भएको छैन। कतिजना अविश्वासीहरू छ, उनीहरूको लागि कति हामी मागिराखेका छौँ, तृष्णा गरिराखेका छौँ। उहाँ भन्नुहुन्छ परमेश्वरको वचन, तिमीहरूसँग बाँच्नुहुन्छ। हेर्नुहोस् त, उहाँ तिमीहरूसँग बाँच्नुहुन्छ, सँग तिमीहरू हामीहरूसँगै बाँच्नुहुन्छ पवित्र आत्मा। जब बाँच्न दिन्छ तब काम गर्ने हो। बाँचेको मान्छेले काम गर्छ, मरेकोले काम गर्दैन। उहाँलाई काम गर्ने दिँदैन, कसरी काम गर्नुहुन्छ? मण्डलीमा काम गर्न दिनुपर्छ। आज यो कुरा बुझ्नुपर्छ, अगुवाले बुझ्नुपर्छ, यहाँ मण्डलीमा विश्वासले बुझ्नुपर्छ, उहाँलाई काम गर्न दिनुपर्छ। जबसम्म उहाँलाई काम गर्न दिनु, काम गर्नुहुन्न। त्यही भएर त उहाँ पवित्र आत्मा दुखित हुनुहुन्छ, पवित्र आत्मा दुखित हुनुहुन्छ। किन हामी उहाँलाई काम गर्न दिन हाम्रै इच्छाले गर्न दिन्छौँ? एफिसीको पुस्तकले भन्छ नि, पवित्र आत्मालाई दुखित नतुल्याऊ भनिकन हामी काम गर्न दिन्न उहाँलाई। परमेश्वरको वचनले भन्छ, तिमीहरूसँग सधैँ रहनुहुन्छ। अनि उहाँ चाहिँ सहायकको आत्मा, सहायता गर्ने, तिम्रो अप्ठ्यारोको बेलामा, तिमीलाई आवश्यकता परेको, खाँचो भएको बेलामा, तिमी कमजोर भएको बेलामा, तिमी गर्न नसकेको बेलामा पुकार गर्ने हो। हामी कसलाई पुकार गर्दैछौँ? पवित्र आत्मा परमेश्वरको वचनले प्रभु येशूले भन्नुहुन्छ कि म पितालाई माग्नेछु, पितासँग माग्नेछु। कसको लागि आज परमेश्वरले रात दिन भन्नुभएको छैन, उहाँ त रातै छैन, दिनै दिन छ। परमेश्वर हाम्रो सामुन्ने मध्यस्थता भइकन येशू ख्रीष्टले प्रार्थना गरिराख्नु भएको छ। हामी हेरौँ, नजर उठाएर प्रकाश हेरौँ हामी उहाँलाई। जब हेर्छौँ नि देख्न थाल्छौँ, जब देख्छौँ नि प्रिय, तब तपाईँ र मैले काम गर्न थाल्छौँ। यीशुले बिहानै उठेर गएर पिताको उपस्थितिमा जानुहुन्थ्यो, आवाजलाई सुन्नुहुन्थ्यो अनि त्यही बोल्नुहुन्थ्यो। मेरा प्रिय, हामी चाहिँ कसको आवाजलाई सुन्दैछौँ? सहायक तपाईँ र मसँग हुनुहुन्छ। बिहान सुत्दै गर्दाखेरि, दिउँसो राति सुत्दै गर्दा, बिहान उठ्दै गर्दा, दिनमा हिँड्दै गर्दाखेरि, काममा जाँदै गर्दाखेरि उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँ बोल्नुहुन्छ, हल्ला नगर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् ल। परमेश्वरको वचन हामी सुन्दैछौँ। परमेश्वरलाई आदर गरौँ, हामी सिकौँ। जबसम्म उहाँलाई आदर गर्दैनौँ केही पनि गर्नुहुन्न उहाँले। तपाईँलाई कसैले बोलाउँछ नि, तपाईँले गएर आदर गऱ्यो भने तपाईँ त्यहाँ एकछिन पनि बस्न सक्नुहुन्न। तर हाम्रो परमेश्वर धैर्य गरिराख्नु भएको छ। तपाईँ हामी मानिस भए कहिलेको छोडेर जान्थ्यौँ हामी है। हामी आदर गरिकन बस्छौँ परमेश्वरको वचन सुन्नको लागि। हल्ला नगरौँ, सुनौ। तपाईँको लागि आज काम लाग्ने कुरा हुनसक्छ। जीवनको वचन हामी सुन्दैछौँ। फिलिपीको पुस्तकले त्यही भन्छ, दरिलो गरे पक्र भन्छ। आएर हामी सुन्दैनौँ भने के पक्रिने हामीले? जस्तो आयो बालुवा पानी हेर्दा जस्तै भइराखेको छ। हामी हृदय लिएर आउँ, सुनौ परमेश्वरको वचनलाई। त्यही भएर हामी भित्र के गर्नुहुनेछ? उहाँ हामीसँग बाँच्नुहुनेछ र बाँच्नु मात्र होइन, उहाँ के गर्नुहुन्छ? तिमीहरू भित्र हुनुहुन्छ भनेको छ। तपाईँ भित्र हुनुहुन्छ अनि उहाँ हामीलाई सहायता गर्नुहुन्छ। अब हामीलाई के के कुरामा सहायता गर्नुहुन्छ? म कतिसम्म भ्याउँछु, म बोल्ने छु अनि केही समय हामी प्रार्थना पनि गर्छौँ। पहिलो कुरा चाहिँ हामीले के हेऱ्यौँ आजको विषय, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुनेछ। अब सहायता तपाईँलाई के कुरा थाहा छ आफूले गेस गर्नुहोस्।
आफूले त्यो कुरालाई मनन गर्नुहोस्। तपाईँ त्योमा छैन भने प्रभुसँग भन्नुहोस्। तपाईँ भित्र हुनुहुन्छ भने नि उहाँले सुन्नुहुन्छ। तपाईँले मनमा नै भन्दै गर्दा नि सुन्नुहुन्छ। तपाईँले विचार गर्दै नि उहाँले बुझ्नुहुन्छ। तपाईँले मुख खोल्नुभन्दा पहिला तपाईँको कुरा थाहा हुन्छ परमेश्वरलाई। तपाईँले भन्नुहोस्। पहिलो कुरा हामी हेर्न लागेका छौँ, पवित्र आत्माले जहिले पनि येशू ख्रीष्टमा डोर्याउनुहुन्छ। येशू ख्रीष्टमा डोर्याउनुहुन्छ पवित्र आत्माले। तपाईँ अनि मलाई, हामीलाई येशू चाहिन्छ। हामी गाउँछौँ, मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ भनिकन येशू चाहिन्छ। येशूको नजिक लैजाने कसले हो त? पवित्र आत्माले हो प्रिय। जब पवित्र आत्मालाई काम गर्न दिएन भने मुखले त भनिराखेको छ येशूसँग, येशू चाहिँ येशू ख्रीष्टको, येशूको अर्थ चाहिँ मुक्तिदाता हो। ख्रीष्टको अर्थ बार बार प्रभु येशू ख्रीष्टको बारेमा गुरुबाले भनिराख्नु भएको छ। येशू भन्नुभएको के हो, ख्रीष्ट भन्नुभएको के हो, अनि प्रभुको अर्थ के हो भन्ने कुरालाई अर्थ लगाइराख्नु भएको छ। उहाँ येशूको नजिक लैजाने काम चाहिँ कसले गर्नुहुन्छ? पवित्र आत्माले। उहाँले डोर्याउनुहुन्छ तपाईँलाई। परमेश्वरको वचन टिबीएस बाइबलबाट भजन सङ्ग्रह 25:5 भन्छ, मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरो उद्धारक परमेश्वर हुनुहुन्छ। दिनभर म तपाईँकै बाटोमा हेर्दछु। हालेलुया। भजन लेखक दाउदले भन्छन्, म दिनभर म तपाईँको बाटोमा हेर्दछु। हामी कसको बाटोमा पर्खिरहन्छौँ, कसलाई हेरिरहन्छौँ? हो, यो ठाउँमा बार बार हामीले भनेको कुरा, हामीलाई काम चाहिन्छ, पैसा चाहिन्छ, यो कारणले नै हामी आएको। यसको साथसाथमा तपाईँ र मलाई महत्त्वपूर्ण कुरा के छ? परमेश्वरको खाँचो छ, पवित्र आत्माको खाँचो छ, येशूको खाँचो छ। उहाँको उपस्थितिमा जानु तपाईँ र मलाई खाँचो छ। उहाँले मात्र, पवित्र आत्माले मात्र येशूको नजिक। अझ यूहन्नाको पुस्तक 16 अध्यायको 13 हामीलाई स्पष्ट बताउँछ, जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। सबै सत्यतामा नि सत्य चाहिँ येशू ख्रीष्टले के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हो भनिकन येशूले भन्नुभयो। सत्य चाहिँ उहाँ हुनुहुन्छ। हामीलाई कतिपल्ट बोल्दै गर्दाखेरि हामी कतिपल्ट झुट बोलिराखेका हुन्छौँ, ढाँटिराखेको हुन्छौँ। तपाईँले आफ्नो इम्प्लोयरलाई पनि ढाँटिराख्नु भएको हुन्छ, काम गर्ने ठाउँमा ढाँटिराख्नु भएको हुन्छ, तपाईँ आउने कुरामा ढाँटिराख्नु भएको हुन्छ। कहिले याद गर्नुहुन्छ, यी त के छोटा मोटा है चल जाता भाइ क्या, होइन, छोटा मोटा है चल जाता। होइन प्रिय, एउटा एउटा शब्दको लेखा दिनुपर्छ हामीले। नबुझ्दा ठिकै छ, आएर बच्चा परमेश्वरको वचनको सत्यता बुझ्नुभयो भने एउटा एउटा शब्दको लेखा दिनुपर्छ। के भयो कहिले विचार गरेको छ हामीले? हामीलाई त के छ? आशिष आशिष आशिष, यता नि भर्ने, यता नि भर्ने, यता नि भर्ने, पोल्टान्छ सबैतिर हामीलाई आशिषै आशिष चाहिएको छ। आशिषको साथसाथमै हामीलाई सबै कुरा चाहिन्छ प्रिय। सबै कुरा हामीले दिनुपर्छ, लेखा दिनुपर्छ भन्नुभएको छ। जत्रो दिन्छौँ नि त्यत्रै लिनुहुन्छ हामीले। यहाँ के भन्छ? सत्यको आत्माले चाहिँ सत्यतामा डोर्याउनु। सत्य चाहिँ को हुन्? येशू हुन्छ। येशू ख्रीष्टमा डोर्याउनुहुन्छ उहाँले। कहिले हामीले भनेका छौँ पवित्र आत्मा मलाई येशूको नजिक लैजानुहोस्। हामी भजन गाइरहन्छ, कोरस गाइरहन्छ, सबै छोडेर सबै बिर्सेर म आउँदैछु तिम्रै नजिक। कसको नजिक? येशूको नजिक हामी आउँछौँ। हामीले चाहना गरेका छौँ प्रिय। जब येशूको नजिक जान्छौँ नि, उहाँले चाहिँ सत्यता प्रकट गराइदिनुहुन्छ, सत्यता बताइदिनुहुन्छ। अनि उहाँले मात्र, पवित्र आत्माले मात्र, अनि त्यही बोल्नुहुन्छ। हेर्नुहोस् है, सत्यको आत्माले के गर्नुहुनेछ? आउनुहुनेछ र उहाँले तिमीहरूलाई सत्यतामा, सबै सत्यतामा, सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। आमेन। अब के हुनेछ भन्ने कुराको प्रकाश मण्डलीमा छैन। त्यही भएर मण्डली कति बेला लडिराखेको छ। लड्ने तपाईँ र म नै त हो। मण्डलीभन्दा मक्ख नपरौँ हामी पनि। मै हो, तपाईँ हो मण्डली, हामी नै लडिराखेको छौँ कतिपल्ट। किन भन्दा भोलि आउने कुरा हामीलाई थाहा नै छैन। पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, सत्यको आत्मालाई भन्न दिँदैनौँ, उहाँको आवाजलाई सुन्न दिँदैनौँ, अनि कसरी हुन्छ? कसरी हुन्छ? केही पनि हुँदैन। त्यही भएर जस्तो चल्ता चल्न देऊ भाइ, चलिजान देऊ। चल्ता गाडी धक्का लागेकै हो, तेल हालेर चलिरहेछ, चल्न देऊ। होइन प्रिय, परमेश्वरको मण्डली यसरी चल्ने होइन। यो सबैको लागि हो, मेरो लागि पनि चुनौती छ। म दिनदिन मेरो लागि धेरै चुनौती मैले बोकिराखेको छु। मेरो लागि धेरै सङ्घर्ष छ। बोल्नु जति सजिलो छ त्योभन्दा धेरै मलाई जीवन जिउन गाह्रो हुन्छ। तर त्यो प्रार्थना, प्रभुको उपस्थितिमा सजिलो छ। फेरि प्रभुमा भरोसा गर्ने, प्रभुमा रहनेहरूलाई असम्भव छैन, सजिलो छ। अनि आज त्यो घोषणा गरिदिने चाहिँ कसले रहेछ? पवित्र आत्माले। येशूलाई थाहा छ के हुनेछ भन्ने कुरा। अनि उहाँ कहाँ जान्छौँ नि, उहाँले भनिदिनुहुन्छ मण्डलीमा के हुँदैछ, कसको जीवनमा के हुँदैछ, त्यो चाहिँ भोलि हुने कुरा चाहिँ आज भनिदिनुहुन्छ। अनि पवित्र आत्मालाई काम गर्न दिउँ, हामी सहायता मागौँ, परमेश्वरलाई भनौँ पवित्र आत्मा मलाई लैजानुहोस् येशूको नजिक, सधैँभरि उहाँ कहाँ रहन चाहन्छु, उहाँसँग बस्न चाहन्छु, उहाँसँग हिँड्न चाहन्छु, उहाँसँग डुल्न चाहन्छु, म उहाँसँग रमाउन चाहन्छु, त्यो आनन्द म उहाँसँग गर्न चाहन्छु। मलाई के गर्नुहोस्, येशूको नजिक लैजानुहोस् भनौँ हामी। उहाँले हामीलाई के गर्नुहुन्छ? डोर्याउनुहुन्छ। उहाँले नै तपाईँ र मलाई हुन आउने कुराहरू बताइदिनुहुन्छ। र अर्को कुरा चाहिँ पवित्र आत्माले हामीलाई सल्लाह दिनुहुन्छ। उहाँ सल्लाहकार हुनुहुन्छ। पवित्र आत्मा हाम्रो सल्लाहकार हुनुहुन्छ। हामी सल्लाह माग्दैनौँ। सल्लाह चाहियो, केही कुरा आवश्यकता पऱ्यो, ठिक्क को चाहिँ नजिकको मान्छे हुन्छ, फट्ट त्यहाँको जान्छौँ त हामी। नभए आफ्नो दिमाग चलाउँछ, म ज्ञानी छु, म बुद्धिमानी छु, मलाई सबै कुरा थाहा छ, म आफै जिउन सक्छु, कसैको के सल्लाह चाहिन्छ भन्ने हाम्रो हुन्छ। परमेश्वरको वचनमा यो कुरा चल्दैन। परमेश्वरको राज्यमा मेरो बुद्धि र मेरो ज्ञानले चल्दैन, मेरो योग्यताले चल्दैन। चल्ने भए पावलले के भनिरहेको थिए? सबै कुरा मैले फोहोर मैला तुल्याइदिएँ भन्छन्। कि उनी कम कति हामीले पढेकै हो। उनले किन भने मलाई परमेश्वरको आत्माको आवश्यकता छ, पवित्र आत्माको आवश्यकता छ। परमेश्वरको उपस्थिति जाँदै गर्दाखेरि मेरो ज्ञान त केही पनि रहेछ, मैले चाहिँ फोहोर मैला सम्झेर मैले के गरेँ, जिवालामा हालिदिएँ। हालेलुया, फ्याँकिदिएँ। उनले त्यो भन्दछन्, मैले फोहोर मैला तुल्य गन्दछु भन्छन्। आज तपाईँ र मलाई परमेश्वरको आत्माको सल्लाह चाहिएको छ। त्यही कारणले गर्दाखेरि यूहन्ना 14 अध्यायमा येशू ख्रीष्टले यो कुरा भन्नुभएको, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। हालेलुया। पवित्र आत्माले येशू ख्रीष्टले भन्नुभएको छ, बाइबलमा पुरा लेखिएको छ, हामीले पढ्छौँ बुझ्दैनौँ यो खण्डमा के लेखेको छ भनेर। जब पवित्र आत्मालाई भन्छौँ नि, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, अनि के हुन आउनेछ, के हुन आउनेछ त्यो कुरा चाहिँ उहाँले सल्लाह दिनुहुन्छ। मेरो छोरा मेरो छोरी मण्डलीमा गएर भनिदिए, पास्टरलाई भनिदिए, अगुवालाई भनिदिए, विश्वासीलाई भनिदिए, यो कुरा गएर भनिदिए। तपाईँ निडर भएर अगाडि आएर भन्नुहुन्छ। अगमवक्ताहरू किन बोल्दै थिए उनीहरू? यर्मिया, इजकियल, हामी हेर्छौँ अगमवक्ताहरू, एलियाको कस्तो गाह्रो परिस्थिति थियो, किन गएर उनले गएर भन्थे? पवित्र आत्माले जब भन्नुभयो नि परमेश्वरको बारेमा हुन आउने कुराहरू उनीहरू निडर भएर मान्छेलाई हेरेनन् उनीहरूले। हामी चाहिँ मान्छे हेर्छौँ, ऊ मेरो नजिकको हो, उसले मेरो सपोर्ट गर्छ, उसले मेरो वास्ता गर्छ, उसले मेरो खाँचो टारिदिन्छ, उसको बारेमा मैले बोल्नु हुन्न। परमेश्वरको भन्दा मानिसको कुरा सुनिराखेको हुन्छ हामी। खबरदार मेरो प्रिय हो, खबरदार। अगर मानिसको कुरा सुने, मानिसको कुरा सुन्नेहरूलाई यर्मिया 17 अध्यायले भनेको छ श्रापित होस् भनेको छ। त्यो मानिसको कुरा सुन्ने तपाईँ श्रापित हुन चाहनुहुन्छ कोही? मानिसको कुरा सुन्नुहोस्, नत्र परमेश्वरको आशिषको कुरा सुन्न चाहनुहुन्छ, आशिष र परमेश्वरको कुरा सुन्नुहोस्। स्पष्ट बाइबलले बताउँदछ कसको कुरा सुन्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई भन्नुहुन्छ सल्लाह लिन कसका जाने? पवित्र आत्मामा। पवित्र परमेश्वरले हामीलाई सल्लाहकार पठाउनुहुन्छ, उहाँले हामीलाई सल्लाह दिनुहुन्छ अनि याद दिलाउनुहुन्छ सबै कुरा, सबै कुरा याद दिलाउनुहुनेछ उहाँले। एउटा कुरा मात्र होइन, सबै हाम्रो जीवनमा चाहिने कुराहरू, मण्डलीमा चाहिने कुराहरू, हरेकको जीवनमा आवश्यकता कुराहरू उहाँले सल्लाह दिनुहुनेछ। उहाँको वचन छ। अझ पवित्र बाइबलले यसरी भन्छ, तर सहायकले सबै कुराको शिक्षा दिनेछन् भन्छ पवित्र बाइबलले। सहायक, हामीले अघि नै हेऱ्यौँ, सहायक, सहायता गर्ने उहाँ हाम्रो सहायक हुनुहुन्छ, हाम्रो लागि सधैँभरि सहायता गर्नुहुन्छ, उहाँले शिक्षा दिनुहुनेछ। सहायकले मैले जे भने ती सबै कुरा सम्झना गराउनेछ। हेर्नुहोस् त, पवित्र आत्माले सम्झना गराउनुहुनेछ तपाईँलाई, मलाई सम्झना गराउनुहुनेछ। अनि त्यो सहायक नै पवित्र आत्मा हो। हालेलुया। को रहेछ सहायक? सहायक को रहेछ? पवित्र आत्मा हुनुहुनेछ, पवित्र आत्मा हुनुहुनेछ। अनि उहाँ पवित्र आत्मा हुनुहुन्छ जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ। आमेन, पठाउनु हुनेछ। अलरेडी तपाईँ भित्र हुनुहुन्छ पवित्र आत्मा। यस समयमा येशू ख्रीष्टले उहाँ स्वर्गहरण हुनुभएको थिएन। म जाँदैछु, म पछि गएपछि पवित्र आत्मा आउनुहुन्छ भने उहाँले भन्नुभएको थियो। आज त तपाईँ र म भित्र हुनुहुन्छ नि त, भित्र भन्नुभएको आत्मालाई बोल्न दिउँ न। कहिले आत्माको आवाजलाई सुन्ने तृष्णा गऱ्यौँ, चाहना गऱ्यौँ पवित्र आत्मालाई सुन्ने? पवित्र आत्मा तपाईँ के बोल्न चाहनुहुन्छ, म तपाईँको आवाजलाई सुन्न चाहन्छु भन्यौँ हामीले। मण्डली भनेनौँ, हामीलाई समय नै छैन यो कुराको। तपाईँ हिँड्दै गर्दा, म काम गर्दै गर्दा हामी 4 बजे हामी उठ्छौँ, कतिजना हाम्रो भाइ बहिनीहरू हामीसँग जोडिनुहुन्छ, हामी प्रार्थना गर्छौँ प्रिय, गफ पनि गर्छौँ हामी। 4 बजेर हामी काम गर्दै हो, काम गर्दै प्रार्थना गर्छौँ। प्रभु हामीसँग काम गर्दै नि बोल्नुहुन्छ, हामी फेरि छलफल गर्छौँ, बाइबलको पदहरू लिएर हामी कुरा गर्छौँ, हामीसँग बोलिराख्नुहुन्छ। तपाईँसँग नि बोल्नुहुन्छ, तपाईँ भित्रै हुनुहुन्छ। तपाईँ काम गर्दा नबोल्ने, काम गर्दा बोल्ने, बस्दा बोल्ने त्यस्तो कुरा होइन प्रिय। उहाँ सधैँभरि के गर्नुहुन्छ? बोल्नुहुन्छ। उहाँ तपाईँभित्र हुनुहुन्छ अनि उहाँले तपाईँलाई सहायता गर्नुहुन्छ। अनि उहाँको सल्लाह सुनौँ हामी, उहाँले के भन्नुहुन्छ, उहाँ सहायता गर्ने। तपाईँले सहायता माग्नु, पवित्र आत्मा परमेश्वर। हप्ता दिनपछि मण्डलीमा म जाँदैछु, महिना दिनपछि मण्डलीमा आउँदैछु, तपाईँ मण्डलीको बारेमा के भन्दै हुनुहुन्छ, मेरो बारेमा के भन्दै हुनुहुन्छ, अगुवा पास्टरको जीवनमा के भन्दै हुनुहुन्छ तपाईँ मलाई भन्नुहोस्। प्रार्थना गर्नु दोस्याउनको लागि होइन, यहाँ आएर फलानुले यसो गरेर तिमी यस्तो गरेछ भन्नको लागि होइन, उसको लागि म प्रार्थना गर्न सकौँ, प्रार्थना गर्न सकौँ। मलाई सल्लाह दिनुहोस् पवित्र आत्मा, तपाईँ बोल्नुहोस् भनौँ न। हामी माग्नुपर्छ सल्लाह। जब सल्लाह लिएर आउँछौँ नि तब मात्र यहाँ काम हुन्छ। सल्लाह नलिकन आएर यहाँ आएर जे मर्जी भनेर कोही बेला गाउँदै गर्दाखेरि थुरुरु कामिराख्ने हुन्छ, तयारीको साथै आउँदैनौँ, पवित्र आत्मासँग सल्लाह मागेर आउँछ, समय चाहिँ गाइदेऊ न हो, होइन मेरा प्रिय, नगाउनुहोस् त्यसरी, तपाईँलाई मन दुख्ला, नगाउनुहोस्, म भन्छु त्यसरी नगाउनुहोस्, त्यो चाहिँ यता देखाउन मात्र हुन्छ। तर तयारी भएर आउनुहोस् न, एक महिना पहिले तयारी हुनुहोस् न, गाउनलाई बजाउन जेसुकै होस्, बोल्नलाई पनि तयार हुनुहोस्। मेरो भाग राखिदिनुहुन्छ नराखिदिनु मलाई थाहा छैन, तर म पहिले तयार हुन्छु। प्रभु के बोल्ने, मलाई आउँछ थाहा छ, एक महिना नभए 2 महिना आउला, 3 महिनामा आउला, नआए म अरू ठाउँमा नि बोल्छु म, तर म के गर्छु, बोल्छु। म बोल्नको लागि आउँछ भन्ने थाहा छ भने म तयारी हुन्छु। प्रभु के बोल्ने, के कुरा खाँचो छ मण्डली, आज कतातिर मण्डली गइराखेको छ, के छ आवश्यकता मण्डलीलाई, मलाई भन्नुहोस्, भन्नुहोस्, मलाई सल्लाह माग्छु। पवित्र आत्माले भन्नुहुन्छ भने त्यही कुरा आएर म बोल्छु। जब म सल्लाह माग्छौँ नि, एकअर्काको झगडा हुँदैन मण्डलीमा, लडाइँ हुँदैन मण्डलीमा। त्यहाँ के हुन्छ, एउटै सल्लाहकार को हुन्छ, को हुनुहुन्छ सल्लाहकार? पवित्र आत्मा। अनि पवित्र आत्माले तपाईँको विरुद्धमा मलाई बोल्न दिनुहुन्छ? आशिष भाइ खराब छ है भन्दै भन्नुहुन्छ, आशिष भाइ खराब छ त प्रार्थना गर्दै आउँछन्, उसको लागि घुँडा टेक, उसको लागि रो भन्नुहुन्छ मलाई, उसको बारेमा चर्चा गर भन्नुहुन्न उहाँले मलाई। अनि उहाँले पनि भन्नुहुन्छ पवित्र आत्मा सल्लाह माग्दाखेरि अन्जनको बारेमा नबोल है, तेरो लागि प्रार्थना गरिदिएको छ अन्जनले, मलाई त्यो सल्लाह दिनुहुन्छ। अनि हामी चाहिँ सल्लाहको माग्छौँ अर्को मान्छेसँग, जो चाहिँ उसको विरोधी छ नि त्यससँग सल्लाह माग्छौँ। उसले के सही भन्छ, उसले त दुईवटा कुरा थपेर बढाइदिन्छ। अनि त्यहाँबाट झन् के हुन्छ, दिमाग ह्याङ हुन्छ। अनि मण्डलीमा जहाँ तितोपन छ त्यहाँ कहिले मिठास आउने, तितो तितो जोडेर मिठास भए देख्नु भएको छ कहीँ? कहिले पनि छैन। जब तितो हुन्छ नि, तितोमा धेरै मिठो हालौँ त त्यो तितोलाई नि के गर्छ, काटिदिन्छ। एकजना म खराब छु भने तपाईँ सबै सही हुनुहुन्छ, मेरो खराबीलाई नि के गर्छ, तपाईँको भलाइले जित्दिन्छ। अनि तपाईँ र हामी चाहिँ एकजना सही छ भने सबै भलाइ बुराइ मात्र गर्छौँ, अनि के हुन्छ, खराब। त्यही कारणले हामीले के गरौँ, पवित्र आत्मासँग सल्लाह मागौँ उहाँसँग, उहाँ सल्लाहकार हुनुहुन्छ, सल्लाह दिनुहुन्छ उहाँले। अनि यूहन्नाको पुस्तक 15 अध्यायको 26 पदमा, म तिमीहरूलाई पिताबाट सहायक पठाइदिनेछु। सहायक सत्यको आत्मा हो जो पिताबाट आउँदछ। जब उनी आउँछन् उसले मेरो विषयमा बताउनु छन्। यूहन्ना 15:26 पवित्र बाइबलबाट हेर्नुहोस् है। सत्यको आत्माले के गर्नुहुन्छ, हामीलाई पवित्र आत्माले कहिले खराबी कुरा बोल्नु, जहिले पनि यीशु ख्रीष्टको बारेमा बताउनु। त्यही कारणले गर्दाखेरि पवित्र आत्मा परमेश्वरसँग सल्लाह माग्नुहोस्, माग्नुहोस्, सल्लाह तपाईँले दिनुहोस्। प्रभु तपाईँको खाँचो छ नि, परिवारमा समस्या छ नि, तपाईँको आर्थिक कुरा खाँचो छ नि, मैले भन्यो भने फेरि धेरै भन्यो जस्तो लाग्ला। केही काम गर्न आँट्यो, मसँग केही पैसा नै थिएन, अलिअलि भएको पैसा पनि कसैलाई दिएको थिएँ छैन, काम आँट्यो, मसँग एक पैसा पनि थिएन, एक दिनार भनौँ न पैसा भने दिनार, एक दिनार पनि थिएन। तर परमेश्वरले जुटाउनु भयो, ठुलो रकम जुटाउनु भयो। मैले आशा गरेको थिएन, मलाई चिनेको पनि छैनन् उहाँहरूले कसैले। हामी सङ्गतिमै चिन्जानी भएको, कति बाहिर चिन्जानी भएको, उनीहरूलाई सिकाउँदै जानेको कुराहरू सिक्थेँ उहाँबाट पनि। म जानेको कुरा सिकाउँथेँ, उहाँ नजानेको कुरा उनीहरूबाट सिक्थेँ। अनि परमेश्वरले नि के गर्नु, ढोका खोलिदिनु भयो। जब प्रार्थना गऱ्यौँ प्रिय, सल्लाह लिन, आर्थिक कुरा खाँचो छ भने पवित्र आत्मा छ भनौँ, परमेश्वर जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। आमेन। जुटाउनु त परमेश्वर नै हुनुहुन्छ, माध्यम मानिस नै हो, मानिस नै हो, तर स्रोत चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरद्वारा नै के हुन्छ, मानिसबाट आउँछ हाम्रो लागि। अनि त्यही भएर उहाँसँग सल्लाह लिउँ है। हामीले कससँग सल्लाह लिएका छौँ? अर्को कुरा, तेस्रो नम्बरमा हामीले पवित्र आत्माले शक्ति दिनुहुन्छ। आमेन। शक्ति भन्दा कान टाठो भएन? भएन है, वाउ भन्न मिलेन। शक्ति भन्दा कान टाठो भएन। आशिष भनेपछि आउँथ्यो होला है। हालेलुया। पवित्र आत्माले शक्ति दिनुहुन्छ अनि शक्ति अति आवश्यकता छ। शक्ति चाहिँ पवित्र आत्माको शक्ति तपाईँ र मेरो लागि बडो खाँचोको कुरा हो। अहिलेको यो समयमा कुवेतमा पनि धेरैजना बिमारी छन्, धेरैजना बिमारी छन्। शरीरमा त छन् छन्, आत्मिक रूपमा झन् धेरै छन्। शरीरमा पनि कतिजना यहीँ पनि धामी झाँक्री लगाउने पूजापाठ गर्ने काम भइराखेको छ। तपाईँहरूको मन, तपाईँहरू के भन्छ बस्ने ठाउँहरूमा, कम्पनीमा कति ठाउँ यस्तो देखिराख्नु भयो होला। मैले पनि सुन्छु यी कुराहरू है। तपाईँ र म आज त्यो शैतानिक शक्तिमाथि विजय दिने चाहिँ परमेश्वरको शक्ति हो। अनि त्यो परमेश्वरको शक्ति बोकेर हिँड्ने व्यक्ति चाहिँ तपाईँ हो।
आमेन।
भन्नुहोस् न म हो भनेर, खुसी भएर भनिदिनुहोस् न,
हामी हौँ।
तपाईँ हो। अनि त्यो शक्तिलाई प्रकट गर्न दिनु पर्यो नि त। शक्तिलाई ढाकेर राखेर बाँधेर राखेर हुन्छ त? शक्तिलाई खुल्लाइदिन पर्यो नि त, छोडिदिन पर्यो नि त। रेस्लिङ हेर्नुहुन्छ नि, मैले बेला बेला हेर्छु रेस्लिङ, कस्तो त्यहाँ कति उनीहरू आफ्नो पावर देखाएर आउँछन् हेर्नु त। हुन त उसले हारेर जान्छ होला, तर उसले जब इन्ट्री हुन्छ नि त्यो बेलामा उसले जित्छ जस्तो हुन्छ, हारेर तापनि उसँग भएको कुरा देखा हामीसँग छ त्यो शक्ति छ। हेर्नुहोस् है, परमेश्वरको वचन प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र बाइबलमा यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमी माथि आउनुहुनेछ अनि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू मानिसहरू बीच मेरो गवाही हुनेछौ। होइन त, तिमीहरू मानिसहरूको बीचमा चाहिँ मेरो गवाही हुनेछौ। अब कुरा सुन्नुहोस्, तपाईँको साथीहरूको बीचमा तपाईँसँग शक्ति छ भन्नुभयो नि होइन? सबैसँग शक्ति छ नि कि छैन? फेरि भन्नुहोस् त, छ कि छैन? छ। अब त्यो शक्ति लिएर गएर तपाईँको साथीहरूको बिचमा तपाईँको गवाही बनेको छ कि छैन? मलाई नभन्नुहोस्, आफै कल्पना गर्नुहोस्। तपाईँ उभिएको ठाउँमा तपाईँको साथीसँग तपाईँको बोली वचन, तपाईँको व्यवहार, तपाईँको चरित्र के गवाही दिइराखेको छ? अन्य जातिहरूको यहाँ पवित्र बाइबलले के भन्छ? तिमीहरू चाहिँ के हुनेछौ? मानिसहरूको बिचमा मेरो भनेको यीशु ख्रीष्टको गवाही बन्नेछौ। गवाही बन्नको लागि पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ। के त गवाही बन्न दिनुभएको छ कि छैन? प्रश्न। तपाईँले आफैले आफूलाई उत्तर दिनुहोस् यो प्रश्न। गवाही बन्नुभएको छ? तपाईँ बोल्दै गर्दाखेरि कतिपल्ट हामी सामुएल काका गुरुबाले आएर यहीँबाट भनेर जानुभएको थियो नि, यस मण्डलीमा आउँदा चाहिँ स्वर्गदूत अनि मण्डलीबाट गएपछि नर्कदूत भने है। हाम्रो व्यवहार, हाम्रो बोली वचन कस्तो छ? यही पवित्र आत्माले मात्र तपाईँ र मलाई त्यो ठाउँमा उभिँदै, अन्य जातिहरूको बिचमा उभिँदै गर्दाखेरि, खराब मानिसको बिचमा उभिँदै गर्दाखेरि, कागको बिचमा जब बकुल्ला बस्छ नि, एउटा सेतो पहिचान देखिन्छ जतिसुकै काग भए तापनि। तपाईँ र म पनि त्यस्तै हो। जतिसुकै खराबीको बिचमा पनि हामी परमेश्वरका छोराछोरी चाहिँ ज्योति बनेर त्यहाँ चम्किनुपर्छ। अन्धकारमा नै ज्योति चम्किन्छ। तपाईँले अहिले बाहिर लाइट बाल्दा देख्नुहुन्छ? देख्नुहुन्न। गाडीको लाइट किन दिउँसो बाल्दैन? उज्यालोमा देख्दैन नि त। त्यही परिस्थितिमा तपाईँहरूमा देखिने योसेफ कहाँ चम्क्यो? परीक्षा आउँदै गर्दाखेरि पोतिफरको घरमा परीक्षा आउँदै गर्दा योसेफ चम्केको नि उसको जीवन। उसँग परमेश्वर हुनुहुन्छ भन्ने कुरा उसले थाहा थियो। परमेश्वरको छोराछोरी त्यो ठाउँमा चम्किने, पवित्र आत्माको शक्ति आउँदाखेरि चम्किन्छ। अनि अर्को कुरा अस्ति नै पनि हामीले हेऱ्यौँ, न्यायकर्ता पुस्तक 15 अध्यायको 14 देखि 15 सम्म जब हेर्छौँ भने सिमसोनको बारेमा, जब सिमसोन लही भनिने ठाउँमा आए, पलिस्तीहरू तिनलाई भेट्न आए, तिनीहरू खुसी भएर कराउँदै थिए। तब परमप्रभुको आत्मा भयानक शक्तिसित सिमसोनमाथि आउनुभयो। भयानक शक्तिसँग पवित्र आत्मा सिमसोनमाथि आउनुभयो। सिमसोनलाई पलिस्तीहरूले बाँधेर राखेका थिए। उनीहरू खुसी भए, यो शक्तिशाली भन्ने, आफैलाई म शक्तिशाली भन्ने, विभिन्न शक्तिशाली काम गरेर देखाउने व्यक्तिलाई आज हामीले बाँधेर राखेको छ, केही पनि भएको छैन, असर केही पनि परेको छैन, खै त यसको शक्ति। उनीहरू खुसी भए, आज के हाम्रो विरोधीलाई हामीले पक्रिन पायो, समातेर मार्ने उनीहरूको चाहना छ। अब खुसी भएर आए उनीहरू, कराउँदै आए, चिच्याउँदै आए। हाम्रो बाइबलमा त्यो कुरा लेखेको छ। अनि उनीहरू खुसी भएर आए अरे। अनि परमप्रभुको आत्मा सिम्सोनमाथि भयानक शक्तिसित सिम्सोनमाथि आउनुभयो। अनि सिम्सोनले डोरी चुडाए, त्यो डोरी जलेको धागो जस्तै कमजोर देखिन्थ्यो। ती डोरी तिनका पाखुराबाट झरे, मानौ तिनीहरू पग्लेका थिए। पग्लेको जस्तै च्वाट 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 भएर त्यो बाँधेको डोरीहरू चुडेर गए। कसरी? पवित्र आत्माको शक्ति आउँदाखेरि। आज यो मण्डलीमा पनि, आज तपाईँहरूमा पनि, ममा पनि, हामीमा पवित्र आत्माको शक्ति जब आउनुहुन्छ नि, त्यो भयानक शक्तिलाई हामी अभिषेकलाई माग्छौँ, त्यो तृष्णा गर्छौँ, त्यो चाहना गर्छौँ भने त्यो शक्ति आउँदै गर्दा नि पापका बन्धनहरू तोडेर जान्छ, अन्धकारका शक्तिहरू चुडेर जान्छ, लोभको आत्मा निक्लेर जान्छ, दुष्टका कार्यहरू हटेर जान्छ। अनि यो ठाउँ चाहिँ एउटा परमेश्वरको शक्तिशाली काम हुन थाल्दछ। हालेलुया। त्यो काम हुनुपर्छ, त्यो शक्तिको लागि तृष्णा गर्नु पर्यो, तपाईँहरू मैले चाहना गर्नु पर्यो। आज पापमै लडिराख्ने होइन, बार बार पापमा डुबिराख्ने होइन प्रिय। तपाईँ र म चाहिँ त्यो शक्ति भयानक रूपमा परमेश्वर आउनुहोस्, तपाईँको शक्ति यो मण्डलीमाथि खन्याउनुहोस्, तपाईँको शक्ति, तपाईँको अभिषेक खन्याउनुहोस्। त्यो शक्तिले चाहिँ पापका बन्धनहरू चाहिँ चुडाउनुपर्छ। सिम्सनको जीवनमा जसरी त्यो डोरी चुन्डेको चाहिँ पापहरू चुन्डेर जानुपर्छ। पवित्र जाति हामी परमेश्वरका छोराछोरी चाहिँ त्यो स्वतन्त्र भएको, स्वतन्त्र भयो कि हामीले भजन गाउँदै थियो, 516 नम्बर होइन भाइ, कि 506, 516 होइन, भजन गाउँदै थियौँ। त्यो भजन गाउँदै गएर मेरो मन टुटेर आइराखेको थियो। प्रिय, फुकाउनु, स्वतन्त्रतालाई हामीले फुकाउनुहोस् भन्ने है दोस्रो अन्तरामा आएको छ। आज हामी बाँधिराखेका हुन्छौँ मण्डलीमा। हामी जब भित्र स्वतन्त्र हुन्छ प्रिय, लाज लाग्दैन त्यहाँ नाच्न। मलाई पहिला नाम भन्न लाज लजाउने मान्छे हो म। सुरुको दिन कति रियाज गर्दा मेरो नाउँ मैले 30 सेकेन्ड पनि लागेन मेरो नाउँ र घर भन्नलाई। तर मेरो गाउँको दिदी च्याप्पै समातेर गोर्खा भन्ने कुरा सम्झिनु भएको छ र बाहिर गएर मलाई फक्रिहाल्नु भयो, गोर्खाली हो भनेर। म त्यस्तो डराउने व्यक्ति, मलाई अलि डर लाग्दैन परमेश्वरको वचनको सत्यता बोल्नको लागि, सत्यता बोल्न डर लाग्दैन। अनि आज मेरा प्रिय, पवित्र आत्माको शक्ति तपाईँ र मेरो लागि खाँचो छ। त्यो शक्तिलाई बोकेर हिँड्ने भाँडो तपाईँ र म पवित्र हुनुपर्छ। अनि पवित्र परमेश्वरसँग जब माग्छौँ नि त्यो शक्ति दिनुहुन्छ। जसरी सिम्सोनको जीवन आउनुभयो नि, त्यसरी नै तपाईँको मेरो जीवन आउँदै गर्दाखेरि पापहरू हो भने नि, पापका कुरा धेरै छ प्रिय, धेरै छ मण्डलीमा। आज मण्डलीमा यो कुरा बुझ्नुपर्छ, मण्डली यो कुरा जान्नुपर्छ। मण्डली मैले बार बार भनेको छु, मण्डली यो चार दिवार होइन, मण्डली तपाईँ हो, म हो, हामीले जान्नुपर्छ यो। अनि यो कुरा चाहिँ पवित्र आत्माको शक्तिले मात्र के गर्छ, तोडिदिन्छ, चुडाइदिन्छ, यो कुरा हटाइदिन्छ, अनि तपाईँ र मलाई स्वतन्त्र गराउँदछ। अनि यहाँ के भन्छ, मानव के भयो, ती डोरीहरू चाहिँ पाखुरामा बाट झरे, मानव ती चाहिँ पग्लेका जस्तै थिए अरे। अनि सिम्सनले एउटामा मरेको गधाको बङ्गारा भेटाए, तिनले त्यो बङ्गारा लिएर अनि 1000 पलिस्ती मानिसहरूलाई त्यसद्वारा हत्या गरिदिए। हेर्नुहोस् त, हामीले यो खण्डलाई पहिला पनि हेरेका थियौँ। जब उनले हत्या गरेको चाहिँ बङ्गाराले होइन, पवित्र आत्माको शक्ति थियो उनीसँग। उनीहरूमाथि त भयानक रीतिले पवित्र आत्माको शक्ति आएको थियो नि, त्यो शक्तिद्वारा चाहिँ उनी शक्तिशाली भएका थिए। त्यहीँ गवाई बने हजारौँजना मानिस, ती खुसी भएर आएका दुष्टहरू, उनका दुश्मनहरू खुसी भएर आज तपाईँको अगाडि धेरै राम्रा कुराहरू राखिदिएको हुन्छ खुसी गर्नको लागि। शारीरिक अभिलाषा कुराहरू, आँखाको अभिलाषा कुराहरू, यूहन्ना 1 को पहिलो यूहन्ना 2 अध्यायको 15 र 16 पदमा लेखेको कुराहरू ती देखाइदिन्छ, त्यो कुराको अभिलाषा जगाइदिन्छ। एकछिन त हो, एक समय त हो, कसले देखेको छ र त, रमाइलो गर, हेर, अनि ती कुराहरू हेर भनिदिन्छ। अनि त्यो बेलामा पनि तपाईँ र म परमेश्वरको शक्तिमा छौँ भने ती कुरालाई हामीले स्किप गरिकन हामी के गर्छौँ, माथि जान्छौँ। जसरी योसेफले पनि के गरे, छोडिदिए त्यस्ता कुराहरूलाई, छोडिदिए। कतिजना त्यस्ता मौका हेरेर बस्दै हुन्छ नि, होसियार मेरा प्रिय, होसियार मण्डली, होसियार। अब नि होसियार हुनु भएन भने नि प्रभुको आगमन छिट्टै छ प्रिय। कोही सुकै होस्, न अगुवाजन हामी, न त तपाईँ हामी विश्वासी, कसैको लागि पनि छैन, केही पनि मौका छैन यीशुको आगमनको समय। आज नै तपाईँलाई म के हुनुपर्छ, तयार हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो शक्तिलाई बोकेर हिँड्ने व्यक्तिहरू हामी शक्तिशाली भएर हामी के गर्यौँ, गवाई बनाउँ, जिउँ हामी अरूहरूको लागि, अरूहरूको माझ हामी सत्यताको गवाई दिउँ, सत्यतामा हामी जिउ त शक्ति बोकिकन। अनि सरल नेपाली बाइबललाई म एक खण्डलाई पढ्छु। यहाँ यसरी लेखेको छ, जब उनीहरू लहीमा पुगे, पलिस्तीहरू चिच्याउँदै अनि उफ्रिँदै दोहोरेर आए। हेर्नु न, बाँधेको देखेर तपाईँ र मलाई पनि शैतानले विभिन्न कुराले, कतिपल्ट घरको परिस्थितिले बाँधिराखेको हुन्छ, छोराछोरीले बाँधिराखेको हुन्छ, समस्याले बाँधिराखेको हुन्छ, श्रीमान श्रीमतीको किचकिच हुन्छ, कतिको गर्लफ्रेन्ड होला, यही पनि बोयफ्रेन्ड होला, तपाईँले कुरा नसुन्दैन, त्यसले पनि बाँधिराखेको होला। मेरा प्रिय, अस्ति मैले एकजना बहिनीसँग कुरा गर्दै थिएँ, उहाँ बहिनीले मलाई के भन्नुभयो भने, म कुरा गर्दै थिएँ भनेको त, दादा तपाईँको छ के हो यहाँ भन्छ। मैले के भनेको त, गर्लफ्रेन्ड भन्छ है। घरमा श्रीमती छ, छोराछोरी छ, के भने तिमीले मलाई के सोचेर भन्यो भनेको, होइन यहाँ त हुन्छ क्या दादा भन्छ। त होला, मलाई थाहा छैन बहिनी, तर मेरो छैन, मेरो छैन, घरमा छ, तिमीले देखेकै त हो यहाँ मण्डलीमा आएको कुरा, होइन यहाँ त हुन्छ भनेको। त्यस्तो चाहिँ नगर्नु होला, यो केही पनि छैन। यहाँ धेरैजना मरेको खबर हामीले देखेका छौँ। हाम्रो आदरणीय दाजु जानुभयो, उहाँले उहाँको सालीको बारेमा दुबईमा घटना बताउनु भएको थियो मलाई। नेपालमा परिवार हुँदै गर्दा नि उहाँ गर्लफ्रेन्ड र के के बनाउँदै गर्दाखेरि दुईवटा बोयफ्रेन्ड, उहाँको सालीले दुईवटा बोयफ्रेन्ड बनाउँदाखेरि कसलाई टाइम दिने, पछि दुइटै एउटै होटलमा पछि मारेर फ्याँक्दियो दुइटैलाई, गयो जीवन। विश्वासी होसियार है। त्यही भएर है उनीहरू के गरे, यहाँ चिच्याउँदै उफ्रिँदै के गरेर आए भन्छ हेर्नुहोस् है। अनि अचानक उनी परमेश्वरको शक्तिले भरिए सिम्सोन र आफ्ना हात खुट्टा बाँधेको डोरी डढेको धागो झैँ उनले चुडाइदिए। अनि छेउमा नै भर्खरै मरेको एउटा गधाको बङ्गरा उनले भेटाए अनि उनले निहुरेर त्यो बङ्गरा टिपे र त्यसले हिर्काएर 1000 मानिसलाई मारे। हालेलुया। हामी यहाँ पनि अझै मिठो कुरा के गर्छौँ, बाँधेको डोरी के अरे धागो झैँ चुडाइदिए त डोरी पनि बलियो हुन्छ नि त, डोरी त चुडाउन सक्ने, त्यो पनि धागोलाई चुडाउन कति कोही सक्नुहुन्छ धागो चुडाउन नसक्ने, हाम्रो नानीलाई पनि दियो भने चुडाइदिनुहुन्छ होइन, हामी त अलिकति धेरै भयो भने चुडाउन सक्छौँ। त्यो डोरीलाई पनि चुडाइदियो भने त्यो शक्ति चाहिँ कसरी आएको रहेछ, पवित्र आत्माको शक्ति। आज त्यो शक्तिको लागि तपाईँ एकदमै तृषित हुन आवश्यकता छ। तपाईँको लागि, मेरो लागि, हामी मण्डलीको लागि, प्रत्येक विश्वासीको लागि, अगुवाहरूको लागि यो आवश्यकता छ। यहाँ आएर आफ्नो बुद्धि र ज्ञानले बोलेको केही पनि फाइदा हुँदैन, केही नै फाइदा छैन। सुन्नुहुन्छ जानुहुन्छ, तर पवित्र आत्माको शक्तिमा बोल्नुहुन्छ, त्यो बोलेका कुराले चाहिँ काम गर्छ, काम गर्छ, पवित्र आत्माले काम गर्नुहुन्छ। अनि एकदमै के छ, खाँचो छ। यस कारणले गर्दाखेरि तपाईँ र मैले पवित्र आत्मालाई भनौँ, पवित्र आत्माले त्यो शक्ति दिन्छ। मलाई त्यो शक्तिको आवश्यकता छ। अघि मैले भने पहिलो लुकाको पुस्तक 13 अध्यायको 11 पदमा, लुका 13 को 11 पदमा परमेश्वरको वचनले भन्छ कि दुष्ट भइकन तिम्रो पापी, पढिदिनुहोस् न एकजना ल त, तपाईँ लट्ठ भएछ, सबैले पढिदिनुहोस् त, उठेर के अरे बसेर पल्टाउनुहोस् त, लुका 13 को 11 को 13। मैले अघि नै भने, फेरि पनि लुका 11 को 13 पढ्नुहोस् त सबैले। रेडी आउनुभयो? लुका 11 को 13।
तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ।
के विश्वास गर्नुहुन्छ परमेश्वरको वचन सत्य हो? अब माग्नुहोस् त नि, परमेश्वरको वचनले दिनुहुन्छ तपाईँलाई पवित्र आत्मा, तपाईँ किन माग्नुहुन्न? के विश्वास लाग्दैन? के चाहनै छैन? ल भन्नुहोस् त, के विश्वासै छैन, के चाहनै छैन पवित्र आत्माको? दुइटै छैन? वा त नभन्नु है फेरि, भन्नु त वा तै नभन्नु, भन्नुहोस् न अलि भन्नुहोस् न, वा भन्ने छैन भन्नु न। अब दुइटै चाहना छैन भन्नुहुन्छ, केही नै भन्नु न, के ढुक्क आयो नि ठिक छ, नआए नि ठिक छ, त्यस्तो हुनु भएन प्रिय। मन तातोलाई के भनेछ प्रकाश 3 अध्यायमा? कसले भन्नुभयो? ताली बजाइदिनुहोस् त उहाँलाई। पढ्नु भएको रहेछ, पढ्नु भएको छ बाइबल, धन्यवाद बहिनीलाई। उकालिदिनु छ। तपाईँ केही न कामको हुनुभयो भने परमेश्वर त्यही भन्नुहुन्छ, चिसो नि तातो त उकालिदिन्छु भने मन तातो त हेर्नुहोस् त। त्यही कारणले गर्दाखेरि हामी तृष्णा गरौँ न प्रिय हो, तृष्णा गरौँ, चाहना गरौँ। प्रभुको वचनले भन्छ दिन्छु भन्नुभएको छ, मागौँ न पवित्र आत्माको शक्तिलाई मागौँ, पवित्र आत्मालाई मागौँ। उहाँ आउनुहुन्छ, उहाँले शक्ति दिने हो। त्यो शक्ति मात्र होइन है, उहाँ आउनुहुन्छ, उहाँले नै शक्ति दिने हो तपाईँलाई मलाई। पवित्र आत्मालाई मागौँ, तृष्णा गरौँ। बाँझो जमिनले पानीको तृष्णा गरे चाहिँ, हरिणले खोलाको पानीको तृष्णा गरे चाहिँ, परमेश्वरको आत्माको तृष्णा गरौँ न, तृष्णा गरौँ न। अनि उहाँले के गर्नुहुन्छ? तपाईँलाई शक्ति दिनुहुन्छ। आमेन, शक्ति दिनुहुन्छ। अनि प्रेरितहरूको 8 हामीले पढिसकेका छौँ। अनि यस कारणले गर्दाखेरि हामीले तेस्रो कुरा हेरौँ, पवित्र आत्माको शक्ति दिनुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ भने। अर्को कुरा 4 नम्बरमा चाहिँ पवित्र आत्माले परमेश्वरको सत्यता प्रकाश दिनुहुन्छ, प्रकट गराइदिनुहुन्छ। पवित्र आत्माले परमेश्वरको सत्यता प्रकाश दिनुहुन्छ अथवा प्रकट गराइदिनुहुन्छ उहाँले। नहेम्याको पुस्तक 9 अध्यायको 20 पदलाई यहाँ म पढ्छु यो खण्डलाई। नहेम्याको पुस्तकमा परमेश्वरको वचन 9 अध्यायको 20 पद, यहाँ इजरायलीहरूले पाप स्वीकार गरेको कुराहरू छ। जब 20 पदमा आइसकेपछि तिनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो असल आत्मा दिनुभयो, तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्न दिन तपाईँले छोड्नु भएन र तिनीहरूको तिर्खा मार्न तिनीहरूलाई पानी दिनुभयो। हालेलुया। यो इजरायलीहरूलाई, उनीहरूको पिता पुर्खालाई, यता सुन्नुहोस् है, यता है, यता, उनीहरूको पिता पुर्खालाई मिश्र देशबाट लिएर आउँदै गर्दाखेरि त्यो मरुभूमिमा के के भइसकेको कुरा थाहा नै थिएन। जब यो खण्डमा आइपुग्दै गर्दाखेरि उनीहरूलाई थाहा नै थिएन। पवित्र आत्माले उनीहरूलाई अब प्रकाश दिँदै हुनुहुन्छ, प्रकाश दिँदै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि तिमीहरूलाई डोर्याउँदै गर्दाखेरि तिमीहरू त्यो ठाउँमा भोकै थियौ, खाना पाएका थिएनौ, खेती किसान गरेका थिएनौ, परमेश्वरले मन्न दिनुभयो। अब मरुभूमिमा पानीको कुनै पनि कुवा थिएन, न त स्रोत थियो, तर चट्टानबाट पानी पिलाउनु भयो उहाँले। त्यो कुराको प्रकाश दिँदै हुनुहुन्थ्यो। अनि आज तपाईँ र मलाई पनि परमेश्वरको वचनको प्रकाश आउँदैन भने पवित्र आत्माले प्रकाश दिनुहुन्छ, पवित्र आत्माले वचनको प्रकाश दिनुहुन्छ। कहिले प्रकाशको लागि पवित्र आत्मासँग प्रार्थना गर्यौँ? पवित्र आत्मासँग भन्यो प्रकाश दिनुहोस् पवित्र आत्मा मलाई, वचन पढ्छु म, जस्तो पढ्छु त्यस्तै नै गइरहेको छ, पढ्छु समझमा आउँदैन, बुद्धि मैले पाउँदिनँ, प्रकाशमा पाउँदिनँ, ज्ञान पाउँदिनँ, समझ पाउँदिनँ, पवित्र आत्मा मलाई प्रकाश दिनुहोस्। कहिले भन्यो? भनेन प्रिय, चाहनै भएन यो कुराको, तृष्णै भएन। तर अब भनौँ मेरा प्रिय, अब चाहिँ भनौँ, बुझ्यौँ नि अब त सत्यतालाई। उहाँले के गर्नुहुन्छ? हामीलाई प्रकाश दिनु। उनीहरूको बारेमा उनीहरूलाई थाहा नै थिएन, पिता पुर्खाको जीवनमा के के भयो, त्यो मरुभूमिमा के भयो थाहा नै थिएन। तर पवित्र आत्माले के गर्नुभयो? यहाँ सहायता गर्नुभयो। भन्नुहुन्छ उहाँले असल आत्माद्वारा के गर्नुभयो? तिनीहरूलाई सिकाउनु भयो, शिक्षा दिनुभयो भन्दछ। हेर्नुहोस् त। अनि यहाँ तपाईँले अझै पहिलो कोरिन्थी 2 अध्यायको 9 देखि 16 सम्म खरर पढ्नेछु। मैले लेखेको ठाउँमा पवित्र बाइबलमा यहाँ के भन्छ भने, तर जस्तो शास्त्रमा लेखेको छ, कुनै आँखाले पनि नदेखेको, कुनै कानले पनि नसुनेको, कसैले चिन्तासम्म नगरेको कुरा आफूलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार पार्नु भएको छ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको छ भने, तपाईँले जति प्रेम गर्नुभएको छ नि तपाईँलाई त्यत्रै इनाम हो, त्यत्रै इनाम हो। तपाईँले कोही व्यक्तिलाई दिँदै हुनुहुन्छ भने तपाईँले जति माया गर्नुहुन्छ त्यति नै मूल्यको तपाईँले किनेर दिनुहुन्छ। तपाईँसँग छैन भने नि तपाईँले के गर्नुहुन्छ? खोजेर पनि के गर्नुहुन्छ? धेरै माया गर्नुहुन्छ, धेरै दिनुहुन्छ। अनि यहाँ के भन्नुहुन्छ? तिमीहरूले प्रेम गरेको कारणले गर्दाखेरि, तिमीले प्रेम गरेका छौ नि, तिमीहरूलाई चाहिँ के कुरा दिनुहुनेछ? आँखाले नदेखेका, कानले नसुनेका, मनले नचिताएका कुराहरू के गर्नुहुन्छ? दिनुहुनेछ। उहाँले प्रकाश पारिदिनुहुनेछ। हेर्नुहोस् है, 10 पदले भन्छ, तर परमेश्वरले यी कुराहरू हामीलाई आत्माद्वारा देखाउनु भएको छ। कसलाई? हामीलाई, हामीसँग ख्रीष्टको मन छ भन्छ, हामीलाई आत्माद्वारा देखाउनु भएको छ। जब तपाईँ र मैले पवित्र आत्मालाई, परमेश्वरको आत्मालाई सत्यताको प्रकाश दिनुहोस् भन्छौँ, प्रकट गरिदिनु भएको होस् भन्छौँ भने पनि उहाँले के गर्नुहुन्छ? त्यो कुराको प्रकाश दिनुहुन्छ। आँखाले नदेखेका, कानले नसुनेका, तपाईँ र मैले मनले नचिताएका कुराहरूको प्रकाश दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रकाश दिनुहुन्छ। अनि आत्माले प्रत्येक कुरा बुझ्छ। हेर्नुहोस् है, आत्माले चाहिँ प्रत्येक कुराहरू बुझ्छ। परमेश्वरको गम्भीर भन्नुहोस्, गम्भीर भन्नु त, रहस्य भन्नु त, रहस्य समेत आत्माले बुझ्दछ। हेर्नुहोस् त, परमेश्वरको गम्भीर रहस्यको आत्माले के गर्छ? बुझ्छ। त्यो आत्मा को भित्र छ? को भित्र छ?
को भित्र छ? म भित्र भन्नुहोस् न। हामी त यस्तो त यहाँ हो, मैले हामी त सँग हुनुहुन्छ, म भित्र चाहिँ म भित्र भन्नुहोस् न है, म भित्र, भित्र चाहिँ म हो क्या, म भित्र चाहिँ परमेश्वरको आत्मा हो। हामीसँग भने चाहिँ यहाँ अगाडि पछाडि दायाँ बायाँ भयो क्या है। त्यसरी नभनौँ न है, होलसेलमा सबै कुरा होलसेलमा मिल्दैन है। अनि के गर्नुहुनेछ? रहस्य समेत आत्माले बुझ्दछ। हेर्नुहोस् त, तपाईँ भित्र भएको वचनलाई भण्डार गर्नुहुन्छ नि, भित्र पढेर राख्नुभएको छ नि, पवित्र आत्माले प्रकाश गरिदिनुहुन्छ। सत्यको आत्मालाई प्रकाश दिनको लागि भनौँ न, पवित्र आत्मालाई सत्यताको प्रकाश खोलिदिनु भन्नु न। अनि यहाँ अझै जसरी कसैले पनि अर्को मानिसको विचार बुझ्न सक्दैन, खालि त्यो जुन आत्मा त्यो आत्मा जुन मानिसभित्र रहन्छ त्यसले मात्र विचारहरू बुझ्छ। परमेश्वरको विषयमा पनि त्यस्तै हो। परमेश्वरका विचारहरू कसैले जान्दैनन्, तिनीहरू परमेश्वरको आत्माले मात्र जान्दछ। कसले जान्दछ परमेश्वरको आत्माको विचार? परमेश्वरको आत्माले भन्नुहोस् त, परमेश्वरको आत्माले। परमेश्वरको आत्माको भित्र छ तपाईँभित्र। अनि तपाईँभित्र हुनुभएको परमेश्वरको विचारलाई कसले जान्नु हुँदो रहेछ? परमेश्वरको आत्माले। अनि हामीले उहाँलाई सत्यताको प्रकाश गर्नको लागि भन्नु पर्यो नि त, पवित्र आत्मा सत्यताको प्रकट गराइदिनुहोस्, मलाई प्रकाश दिनुहोस्। जब भन्छौँ नि, तपाईँ र मैले के गर्छौँ? पाउँछौँ। प्रिय हालेलुया, तपाईँ र मैले पाउँछौँ। यस कारणले गर्दाखेरि हामीले बार बार भनौँ पवित्र आत्मालाई कि मलाई के गर्नुहोस् त, प्रकाश दिनुहोस्। 12 पदमा अब हामीले संसारमा भएको आत्मा पाएका छैनौँ। को पाएका छैनौँ? संसारको आत्मा पाएका छैनौँ, तर हामीले परमेश्वरबाट आत्मा पाएका छौँ। कसको आत्मा पाएका छौँ? अलि बेसरी भन्नुहोस् न, अलि जोडसँग। अघि नै शक्तिको कुरा गरेको थियौँ। आमेन। परमेश्वरको आत्मा, हामीले त्यो आत्मा परमेश्वरले, हामीले यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको कुराहरू जान्न सकौँ भनेर पाएका हौँ। आमेन। हेर्नुहोस् है के रहेछ 12 पदमा मैले पढेको खण्ड है पवित्र बाइबलबाट। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर हामीले परमेश्वरबाट आत्मा पाएका छौँ। हामीले पाएको यो आत्मा चाहिँ के रहेछ? परमेश्वरले हामीलाई दिनुभएको कुराहरू बुझ्नको लागि परमेश्वरले उहाँको आत्मा दिनुभएको छ। आमेन। तपाईँभित्र भएको कुराहरू परमेश्वरले तपाईँलाई जे दिनुभएको छ नि, तपाईँभित्र जे कुरा छ नि, त्यो कुरा चाहिँ पवित्र आत्माले के गर्नुहुन्छ? तपाईँलाई त्यो प्रकाश दिनुहुन्छ। त्यही कारणले त्यो सत्यतालाई प्रकट गराइदिनुहुन्छ। अनि पवित्र आत्मालाई भनौँ न मण्डली, आज पवित्र आत्मालाई भनौँ न, पवित्र आत्मा मलाई त्यो प्रकाश खोलिदिनुहोस्। आज मण्डलीलाई त्यो गम्भीर रहस्यका कुराहरू खोल्नको लागि, गहिरो रहस्यका कुरा खोल्नको लागि पवित्र आत्माले सहायता गर्नुहोस् भनौँ न। हालेलुया। एक घन्टै बोल्न मैले लागिरहेको छ म त चाहिँ। तपाईँहरू सुन्न थाक्नु भने एक घन्टा बोल्ने हो। हालेलुया। मजा लागेको छ? ताली बजाइदिनु परमेश्वरलाई, मजासँग बजाइदिनु। हालेलुया। है, पवित्र आत्माले के गर्नुहुनेछ हामीलाई? परमेश्वरको रहस्यका कुराहरू, गहिरा कुराहरू प्रकट गराइदिनुहुन्छ। उहाँको आत्माले नै हामीलाई जान्नलाई दिनुहुन्छ। अब 13 पदमा जब हामी यी कुराहरू गर्छौँ, हामी मानिसको ज्ञानले सिकाएको शब्दहरूमा भन्दैनौँ, हामी आत्माले सिकाएका शब्दहरू नै प्रयोग गर्छौँ। के रहेछ हेर्नुहोस् त, मानिसमा भएको ज्ञान बुद्धिद्वारा हामी भन्दैनौँ, त्यो चाहिँ परमेश्वरको आत्माद्वारा सिकाइएको शब्दहरूद्वारा उच्चारण गर्छौँ। जब तपाईँले बोल्नुहुन्छ नि, त्यो बोल्दै गर्दाखेरि चाहिँ सुन्नेहरूको हृदय छिया छिया भएर आउँछ। प्रेरितको पुस्तक 2 अध्यायमा जब पवित्र आत्माको प्रकाशलाई खोलिदिनु भयो नि, त्यहाँ सुन्ने भिडहरू थिए। त्यो भिडको हृदय के भयो? के भयो रे भिडको हृदय? छिया छिया भयो भन्नुहोस् न, छिया छिया भयो। अनि तिनीहरूले के, अब भाइ हामी के गर्ने पत्रुसलाई भनेर सोध्न थाले। अनि पत्रुसले पश्चाताप गर, पश्चाताप गर। उनीहरू पश्चाताप गरे। अनि उनीहरूले पवित्र परमेश्वरको वचनले भन्छ बप्तिस्मा लिए भन्छ, अनि वरदानहरू पाए भन्छ। हेर्नुहोस् त, हालेलुया। के रहेछ? जब बोल्दै गर्दा आज हामीले बोलेको कुराहरू के हुन्छ? ए यस्ता त बोल्छन्, आउँछन् जान्छन्, त्यस्तो भन्छ नि होइन? हो कि होइन भन्नु त? हामी भन्छन्, फेरि यो मन त हल्लाउनै पर्दैन, भन्छन्। किन भन्छन्? हामीसँग पवित्र आत्मालाई काम गर्न दिएको छैन नि त। त्यो त रहस्यको कुरा। जब पवित्र आत्मालाई हामीभित्र काम गर्न दिनुहुन्छ नि, तपाईँले एउटा शब्द बोल्नुहुन्छ, एकछिन पर्खिनुहोस् न, तपाईँलाई रोक्छन्, एक दुईवटा कुरा गरौँ न तपाईँसँग। उनले स्याहार गर्न थाल्छ। तपाईँले भन्नु तिमीलाई के कुरा खाँचो छ, तिमीलाई के भन्नै पर्दैन, पवित्र आत्माले तपाईँले खाँचोहरू बताइदिनुहुन्छ। अनि त्यहाँबाट तपाईँ नआत्तिनुहोस्, मैले तपाईँको लागि प्रार्थना, तपाईँको बारेमा मैले जानिसकेको छ। अनि ऊ छक्क पर्छ। अरे त हामीले त के भन्छ, उल्टो यसरी ठेलेर को हिँड्नेछ त, हो कि होइन भन्नु त? हो, पहिलो शताब्दीको मण्डलीलाई उनीहरू हिँड्दै गर्दा नि त्यो छाया पर्दा निको हुन्थेन। उनीहरू छाया पर्दाखेरि कस्तो गर्थे, त्यहाँ मानिसहरू उठेर आउँथे, निको भएर आउँथे। उनीहरू डराउँथे नजिक बस्दाखेरि। किन भन्दाखेरि उनीहरूमा त्यो सत्यताको प्रकाश थियो। भनिदिन्थे यूहन्नाले, हेर्नु त बप्तिस्मा दिन, खबरदार पापसँग सम्झौता नगर भनिदियो त। गर्दन काटियो, उनीहरू तयार भए गर्दन काटिनको लागि, तर सत्यता सम्झौता गर्ने। आज हामी त यसो डिनर यता सत्यता डिनरतिरै हात पुग्छ हाम्रो। नाश हुने कुरामा हामी यति माछालाई माछाकै आरा हालेर बोला जस्तै हुन्छ हामी। होसियार हौँ प्रिय। नचाहिने भनेको नि मैले बार बार, मलाई पनि चाहिएको छ पैसा, खाँचो छ। अहिले मेरो बुवा हस्पिटलमा हुनुहुन्छ, छोरीलाई काठमाडौँ लिएर गएको छ बिमार भएर, मलाई पनि खाँचो छ, तर परमेश्वर साथमा हुनुहुन्छ। पैसाभन्दा पनि परमेश्वर जरुरी छ। हामी राति दिदीबहिनी हुनुहुन्थ्यो, अनि पछि बात गऱ्यौँ हामीले। हाम्रो अरू दिदीबहिनीहरू त फोनमा गर्नुभयो 1 बजे, 1 बजे राति किन फोन गर्यो भनेको त नानीलाई यसरी बिमार हुनुभएछ। अनि हामी राति नै फोन गऱ्यौँ, बिहान लिएर जानुभयो हस्पिटल। प्रभुले काम गर्नुहुन्छ, यही प्रभु हुनुहुन्छ साथमा। त्यही भएर हो मैले भन्न खोजेको कुरा नचाहिने होइन, संसारमा संसारका कुराहरू हामीलाई चाहिन्छ, यही संसारमा युज गर्नको लागि परमेश्वरले दिनुभएको। त्योभन्दा महत्त्वपूर्ण कुरा हामीलाई परमेश्वरको अभिषेक, परमेश्वरको वचन, सत्यता हामीलाई जरुरी छ, परमेश्वरको खाँचो छ। हालेलुया। एउटै कुरा मात्र भन्नेछु म है। अनि त्यसपछि हामी यहाँ अझै पढौँ 14 पदमा, जो मानिस आत्मिकी छैन उसले, अब यो चाहिँ पढौँ त सबैले, 14 पदलाई सबैले पढ्नुहोस् त। यूहन्नाको पुस्तक, माफ गर्नु होला, पहिलो कोरिन्थी 2 अध्यायको 14 पदलाई पढ्नुहोस् त, सबैले पढ्नुहोस्, यो पढ्नु खाँचो लाग्यो मलाई। यूहन्ना 2 अध्यायको 14 पद, यूहन्ना 2 अध्याय, यूहन्ना भनेको माफ गर्नु होला, पहिलो कोरिन्थी 2 अध्यायको 14 पद ल पढ्नुहोस् त। रेडी? सबै एकैचोटि पढौँ न, सबैले पल्टाउनु। रेडी भन्छु म, रेडी, 1 2 3। ल ल सुन्नुहोस् है, अब के रहेछ, आफैले आफैलाई भन्नुहोस् है, आफैले आफैलाई के भन्छ, जो मानिस आत्मिकी छैन नि त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्दैन। आत्मिकी छैन भने नि उसले आत्मामा जिउँदैन भने नि, आत्मामा चल्दैन, आत्माको कुराहरू खोजी गर्दैन, आत्मामा डोरिँदैन, आत्माको सत्यतामा हिँड्दैन हो भने नि उसलाई त के हो, बालुवामा पानी हाने जस्तै हो, आयो गयो, उसले बस्दै गर्दैन। यता बोल्दै गरेको हुन्छ, उता मोबाइलतिर अँ अँ त्यस्तो भइराखेको हुन्छ, ग्रहण गर्दैन। बाइबलले भन्छ हेर्नु त, जो मान्छे आत्मिकी छैन नि, अगर आत्मिकी मानिस छ भने नि उसले परमेश्वरको वचनको सत्यता उसले ध्यान राख, आज मेरो लागि के आउँदैछ, उसको कान आँखा टाटो हुन्छ, परमेश्वरतिर उसले ध्यान लगाइरहन्छ, के आज मेरो लागि गहिरो कुरा खोल्दै हुन्छ परमेश्वरले, त्यो कुरा ध्यान राख्छ। त्यही भन्छ हेर्नु त, ग्रहणै गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्। हेर्नु त, अनैतिक मान्छेको जीवन कस्तो रहेछ, मूर्खता हुँदो रहेछ। के मूर्ख बन्न चाहन्छ हामी? चाहँदैनौँ नि, हामी चाहँदैनौँ नि, हामी त होइन मूर्ख बन्न चाहँदैनौँ। अनि त्यसले बुझ्दैन, बुझ्नै सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। हेर्नुहोस् त, आत्माको कुरा चाहिँ आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पवित्र आत्मालाई भनौँ प्रकाश दिनुहोस्, म जान्न सकौँ, म बुझ्न सकौँ, म जिउन सकौँ, म चल्न सकौँ, मलाई त सत्यता प्रकट गराइदिनुहोस्, सत्यताको प्रकाश दिनुहोस्। यहाँ मैले ल्याएको खण्डमा म त्यही पढ्छु। जो मानिस आत्मिकी छैन उसले आत्मा परमेश्वरको आत्माबाट आएको कुराहरू ग्रहण गर्दैन। त परमेश्वरको आत्माबाट आएको कुराहरू ग्रहण गर्दैन, उसले यी सब कुराहरू मूर्खतापूर्ण सम्झन्छ। अनैतिक मान्छेले चाहिँ मूर्खतापूर्ण सम्झिन्छ, उसले आत्माको कुरा बुझ्नै सक्दैन, किनकि ती कुराहरूलाई आत्मिक रीतिले मात्र जाँच्न सकिन्छ। तर 15 म पढ्दैछु। तर आत्मिकी मानिस सबै कुरा खुट्याउन सामर्थ्य हुन्छ। हेर्नुहोस् है, आत्मिकी मानिस सबै कुरा खुट्याउन सक्ने। यो गलत हो, यो सही हो। तपाईँलाई कसैको सहायता मागिराख्नु परेन। पवित्र आत्मा सबैभन्दा पहिलो प्राथमिकता। उहाँले भन्नुहुन्छ, छोरी यो काम गर्दैछस् नि, तैँले गलत गर्दैछस्, फर्केर आइज, छोरा फर्केर आइज, अथवा सही गर्न यस त यो बाटो हिँड, म तेरो साथमा छु उहाँले भन्नुहुन्छ। उहाँले खुट्याउन सामर्थ्य दिनुहुन्छ, शक्ति दिनुहुन्छ। र अरू मानिसहरूले उसलाई जाँच्न सक्दैन। शास्त्रले भन्छ, हेर्नुहोस् त, धर्मशास्त्रले भन्छ, अरूले जाँच्नै सक्दैन आत्मिक मानिसलाई। देख्दाखेरि सिम्पल देखिन्छ, पत्रुस प्रेरितहरू देख्नु त देख्दा सिम्पल थिए, तर उनीहरूको जीवन असाधारण काम। एउटा लास्ट मात्र पढ्नु पर्यो मैले भनेको। अब मण्डलीलाई आवश्यकता कुरा, अन्तिम कुरा 2 मिनटमा म सिद्ध्याउँछु। पवित्र आत्माले अलौकिक प्रदर्शनद्वारा मण्डली सुदृढ पार्नुहुन्छ। आमेन। सबैले भनौँ न, पवित्र आत्माले अलौकिक प्रदर्शनहरूद्वारा मण्डली सुदृढ पार्नुहुन्छ। अब चाहिएको आवश्यकता महत्त्वपूर्ण कुरा सबै हो, यो पनि। अहिले मण्डलीलाई एउटा सुदृढ बनाउनको लागि पवित्र आत्माको अभिषेक महत्त्वपूर्ण छ है। पवित्र आत्माले मात्र के गर्छ? मण्डलीलाई सुदृढ बनाउँछ, बलियो बनाउँछ, पवित्रतामा जिउन सिकाउँछ, पवित्रतामा चल्छ। मण्डलीमा पापका कुरा हुँदैन, लडाइँ झगडा कुरा हुँदैन, अशान्तिका कुरा हुँदैन। यहाँ आएर मान्छेहरू बिमारी निको भएर जान्छ, वरदानहरू यहाँ आउँदछ। यहाँ हामी जब हेर्छौँ भने परमेश्वरको वचनमा प्रेरितको पुस्तक 4 अध्यायको 30 देखि 33 वचनमा जब पढ्छौँ भने आफ्नो सेवकहरूलाई, परमेश्वरको सेवकहरूलाई पवित्र, तपाईँको पवित्र अभिषेक, पवित्र सेवक येशूको नाउँमा बिमारीलाई निको पार्ने अनि अचम्म कामहरू गर्ने, चिन्हहरू देखाउने शक्ति दिनुहोस्। यहाँ जब उनीहरूले प्रार्थना गरेका थिए, प्रेरितहरूले प्रार्थना गरे, हे परमेश्वर तपाईँको सेवकहरूमाथि त्यो अभिषेक खन्याइदिनुहोस्। त्यो अभिषेकद्वारा चाहिँ यिनीहरू जहाँ जहाँ जान्छन्, जुन जुन ठाउँमा जान्छन्, त्यहाँ चाहिँ मानिसहरू निको हुन्, चङ्गाइ हुन्, छुटकारा पाउन् भनिकन उनीहरूले प्रार्थना गरेका थिए। यसरी जब प्रार्थना गरिसकेका थिए नि, त्यो ठाउँमा चाहिँ कम्प आयो, त्यो ठाउँमा पवित्र आत्माको अभिषेक आयो, त्यो ठाउँमा त्यो अभिषेक आयो, मानिसहरू भरिन थाले। जब आत्माले भरिए प्रियो, तिनीहरू जहाँ जहाँ गए त्यहाँ चाहिँ वचन साहससँग बोले, वचन साहससँग बोले नि, त्यहाँ चाहिँ मानिसहरू निको भएर गए। आमेन। त्यहाँ निको भएर गए। त्यो अभिषेक आज मण्डलीमा यहाँ आश्चर्य कर्मको खाँचो छ, आश्चर्य कर्म हुनुपर्छ। त्यो तपाईँको प्रार्थना छ। मण्डलीमा अगुवाहरूको एक प्रार्थना हुनुपर्छ, पास्टरको प्रार्थना छ, एल्डरहरूको प्रार्थना हुनुपर्छ, कमिटीमा प्रार्थना हुनुपर्छ, यहाँ मण्डलीको प्रार्थना हुन्छ। जब प्रार्थना गर्छौँ, यहाँ त्यही भनेको छ, तिनीहरूले प्रार्थना आफ्नो सेवकहरूलाई तपाईँको पवित्र सेवक येशूको नाउँमा बिमारी निको पार्ने अनि अचम्म कामहरू गर्दै चिन्हहरू देखाउने शक्ति दिनुहोस्। त्यो शक्तिको माग गरे, प्रार्थना हुन्छ। हामी तपाईँले प्रार्थना गरिदिनु भएको छ कमिटीको लागि, क्वायरको लागि प्रार्थना गरिदिनु भएको छ, गर्नुभएको छैन, गर्नुहोस् मेरा प्रिय, गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी उभियौँ एकछिन, म यहीँ नै अन्त गर्न चाहन्छु। हामी।